आज हामी 2025 को पहिलो शनिबार हामी यस ठाउँमा भेला भएका छौँ। आउनुहोस्, हामीहरू सबैजना एकसाथ मिलेर हामी प्रार्थना गर्नेछौँ। आजको सेवाको लागि प्रभुलाई धन्यवाद चढाउन, महिमा दिनलाई हामी प्रभुसँग जाउँ, हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया। महान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँले आज हामीलाई प्रभु 2025 को यो पहिलो शनिबारको दिनमा तपाईँको नाउँलाई उच्च पार्नलाई, महिमा दिनलाई, प्रशंसा गर्नलाई यस ठाउँमा भेला गर्नुभएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। 2024 भरि तपाईँले हामीलाई डोर्याउनुभयो, सहायता गर्नुभयो प्रभु, र यो 2025 मा पनि प्रवेश गरेर तपाईँको नाउँलाई धन्यवाद चढाउने अवसर दिनुभएको छ प्रभु। हामी यस ठाउँमा भेला भएका छौँ। हामी सबै मण्डली परिवारलाई तपाईँको हातमा राख्दछौँ। पवित्र आत्मा, तपाईँले हामीलाई सहायता गर्नुहोस्, अगुवाई गर्नुहोस् प्रभु। आज हामी यस ठाउँमा भेला भएर तपाईँको नाउँलाई उच्च पार्न सकौँ, तपाईँलाई धन्यवाद चढाउन सकौँ, तपाईँको कृपा अनुग्रहलाई सम्झेर, तपाईँले गर्नुभएका उपकारलाई सम्झेर आज हामी सबैजना मिलेर तपाईँको नाउँलाई प्रभु धन्यवाद महिमा चढाउन सकौँ। पवित्र आत्मा, तपाईँले हामीलाई सहायता गर्नुहोस्, अगुवाई गर्नुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ प्रभु येशूको नाउँमा, आमेन। हुन्छ, हामी स्तुति प्रशंसा गर्नुभन्दा अगाडि भजन सङ्ग्रह 107 को 1 पद अनि 14 देखि 16 पद अनि 20 देखि 22 पदसम्म हामी सबैजना सँगै मिलेर हामी पढ्नेछौँ। हाम्रो अगाडि स्क्रिनमा पनि आइसकेको छ। हामी ढिलो नगरिकन हामी सबैजना मिलेर पढ्नेछौँ। भजन सङ्ग्रह 107 को 1 पद, 14 देखि 16 र 20 देखि 22 पदसम्म। आउनुहोस्, हामीहरू सुरु गर्नेछौँ 1 पदबाट। परमप्रभुमा धन्यवाद चढाओ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। उहाँले तिनीहरूलाई घोर अन्धकारबाट बाहिर ल्याउनुभयो र उहाँले तिनीहरूका बन्धन टुक्रा टुक्रा पारिदिनुभयो। तिनीहरूले परमेश्वरको अचुक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँका आश्चर्य कामका निम्ति उहाँलाई धन्यवाद चढाउन्, किनभने उहाँले काँसाका मूल ढोकाहरू तोडिदिनुहुन्छ र फलामे आग्लाहरू छिनालिदिनुहुन्छ। उहाँले आफ्नो वचन पठाएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। तिनीहरूले परमप्रभुको अचुक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँका आश्चर्य कामका निम्ति उहाँलाई धन्यवाद चढाउन्। तिनीहरूले धन्यवाद बलि चढाउन् र हर्षका गीतहरूमा उहाँका कार्यहरूको वर्णन गरून्। आमेन। हाम्रो परमेश्वर भलाइ र करुणा कृपाले भर्ने परमेश्वर हुनुहुन्छ। आमेन। आउनुहोस्, हामीहरू आफ्नो ठाउँमा खडा हुनेछौँ अनि 2025 सालको यो पहिलो शनिबार हजुरहरू सबैजनालाई नयाँ वर्षको शुभकामना र साथै एकअर्कालाई पनि जय मसीह गर्नुहोस् अनि शुभकामना दिनुहोस् नयाँ सालको। हुन्छ, आज अब हामी हाम्रो परमेश्वरलाई धन्यवाद ताली बजाउँदै उहाँको नाउँलाई हामी प्रशंसा गर्नेछौँ, किनकि हाम्रो परमेश्वर भलो हुनुहुन्छ, उहाँको करुणा र कृपा सधैँभरि रहिरहन्छ। आमेन। अनि साँच्चै नै उहाँले चाहिँ हामीलाई सत्यनाशको खाडल र दलदली हिलोबाट तानेर निकाल्नुहुने आज हाम्रो परमेश्वर हुनुहुन्छ। अनि उहाँले आफ्नो वचन पठाएर हामीलाई निको पार्नुहुने परमेश्वर पनि हाम्रो परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर महान हुनुहुन्छ, उहाँ चाहिँ शक्तिशाली हुनुहुन्छ, उहाँ चाहिँ आश्चर्य काम गर्ने परमेश्वर हुनुहुन्छ। आउनुहोस्, हामीहरू हाम्रो परमेश्वरलाई धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा साथ भन्दै हामी गाउँदै ताली बजाउँदै उहाँको नाउँलाई प्रशंसा गर्नेछौँ।
धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा साथ। भन्नेछु यो त्यही दिन जो प्रभु।
गीत मेरो मुखमा हालिदिनुभयो।
हाम्रो परमेश्वरको
हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको
दाजुभाइले गाउनुहोस् हाम्रो परमेश्वरको।
परमेश्वरको
दिदीबहिनीहरूले ताली बजाउनुहोस्।
स्तुति, हाम्रो परमेश्वरको
दिदीबहिनीहरूले गाउनुहोस् हाम्रो स्तुति।
हाम्रो परमेश्वरको
स्तुति, हाम्रो परमेश्वरको स्तुति। हामी सबै ताली बजाएर गाउँ हाम्रो परमेश्वरको
परमेश्वरको स्तुति,
हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको
हाम्रो परमेश्वरको स्तुति,
हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति। हालेलुया। आउनुहोस्, हाम्रो परमेश्वरलाई ताली बजाएर प्रशंसा गर्नेछौँ। उहाँले हामीलाई नयाँ सालमा प्रवेश गर्ने मौका दिनुभयो। हरेक अवस्थामा उहाँले हामीलाई सम्हाल्नुभयो। हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ। उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। सबै जातिका परमेश्वर, सारा पृथ्वी र स्वर्गका मालिक उहाँ नै हुनुहुन्छ। तपाईँ जस्तो परमेश्वरहरू कोही पनि छैन। तपाईँ चाहिँ महिमा प्रशंसाका योग्यका परमेश्वर हुनुहुन्छ। ओ हालेलुया, हालेलुया। तपाईँ हामीमाथि करुणा र कृपाले भर्ने परमेश्वर हुनुहुन्छ। आज हामीलाई सत्यानाशको खाडल र दलदली हिलोबाट तानेर निकाल्ने परमेश्वर हुनुहुन्छ। हाम्रा खुट्टाहरूलाई चट्टानमाथि बसाल्ने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो ओठहरूमा नयाँ गीत हालिदिनुहुने हाम्रो परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ हाम्रो परमेश्वरको स्तुति होस्। तपाईँ हाम्रो परमेश्वरलाई महिमा होस्। तपाईँको नामलाई जय जयकार होस् प्रभु। तपाईँ अनन्त अनन्तको परमेश्वर, अल्फा अनि ओमेगा तपाईँ हुनुहुन्छ। आदि र अन्त तपाईँ हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँको करुणा कृपा सदा सर्वदा रहिरहन्छ। तपाईँले आज हामीलाई तपाईँको वचन पठाएर निको पार्ने परमेश्वर हुनुहुन्छ। मृत्युको खाडलबाट उकास्ने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको अचुक प्रेमले आज हामी माथि भर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। ओ हालेलुया, हालेलुया। धन्यवाद, धन्यवाद। हर्षका गीतहरूद्वारा तपाईँको नामलाई उच्च पार्दछौँ। तपाईँका आश्चर्य कर्महरूको वर्णन गर्दछौँ। ओ हालेलुया, हालेलुया, हालेलुया। ओ हालेलुया, हालेलुया। तपाईँ जस्तो परमेश्वरहरू कोही पनि छैन। तपाईँको नाउँलाई कुनै नाउँसँग दाँच्न मिल्दैन। तपाईँ चाहिँ महान हुनुहुन्छ, एकमात्र परमेश्वर तपाईँ हुनुहुन्छ। हालेलुया, हालेलुया। धन्यवाद, धन्यवाद प्रभु। तपाईँको नाउँलाई धन्यवाद चढाउँदछौँ प्रभु। प्रभु, आज हामीलाई तपाईँले 2025 सालको यो पहिलो शनिबारको दिन तपाईँको नजिक आउने मौका दिनुभएको छ प्रभु। आज साँच्चै नै यो नयाँ सालमा आज हामी मण्डली घट्नु अनि तपाईँ चाहिँ बढ्नु कति आवश्यक छ। यूहन्ना 3:30 भने झैँ उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। ओ आज पवित्र आत्माले आज हामीलाई सहायता गरून्। आज हामी घट्न सकौँ, प्रभुको नाउँलाई हामी उचाल्न सकौँ, उहाँको नाउँलाई महिमा दिन सकौँ। यो सालभरि उहाँमा हामी नम्र हुन सकौँ, उहाँको नाउँलाई उच्च पार्न सकौँ, उहाँमा हामी आज्ञाकारी भएर जिउन सकौँ, उहाँलाई मनपर्ने जीवन जिउन सकौँ। अनि उहाँलाई भनौँ, अब म घट्छु येशू तपाईँ बढ्नुहोस्।
त केही छैन येशू मेरोमा, दिन त यही सक्छु, आराधना। आज परमेश्वरलाई सुनधुप मुर्रा केही पनि चाहिँदैन, तर हाम्रा हृदयका धन्यवादका भेटी, प्रशंसाका बलिहरू उहाँ चाहनुहुन्छ। अनि उनी येशूलाई भनौँ, अब म घट्छु, तपाईँ बढ्नुहोस्।
अब म घट्दछु, येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु, येशू तपाईँ
हामीलाई हाम्रो परमेश्वरले 2024 भरि उहाँको आनन्दले हामीलाई डोर्याउनु भयो, उहाँको कृपा अनुग्रहले हामीलाई डोर्याउनु भयो। 2025को यो पहिलो शनिबारको दिन हामीलाई प्रभुको नजिक आउने मौका दिनुभएको छ। उहाँले हामीलाई निराशमा आशा दिनुभयो, अशान्तिमा शान्ति दिनुभयो, शोकित अवस्थामा उहाँले हामीलाई सान्त्वना र ढाडसले भर्नुभयो, लडेकाहरूलाई उहाँले उठाउनुभयो, थाकेकाहरूलाई उहाँले विश्राम दिनुभयो। ओ हालेलुया! हाम्रो परमेश्वर महान हुनुहुन्छ, किनकि उहाँको अनुग्रह हामी माथि कति धेरै छ। दोस्रो कोरिन्थी 8:9 पदले भन्दछ, किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ। उहाँ धनी हुनुहुन्थ्यो, उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। आज हाम्रो प्रभु येशू ख्रीष्ट जन्मदैदेखि हाम्रो लागि दुःख कष्ट सहनु हुने हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो निम्ति उहाँ गरिब भन्दा पनि गरिब हुनुभयो, आफैलाई रित्याउनु भयो। अनि आज उहाँ यस संसारमा हाम्रो लागि आउनु मात्र भएन, हाम्रो लागि आफैलाई होच्याउनु भयो, हाम्रो लागि त्यो कलवरी क्रुसमा जानुभयो, हाम्रो लागि मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा जीवित भई बौरी उठ्नु भएको हाम्रो येशू हुनुहुन्छ। आज हामी जस्ता तुच्छ पापी मानिसहरूलाई त्यो दलदले हिलो र मृत्युको खाडलबाट निकाल्नुभयो। उनै येशू महान हुनुहुन्छ, उनै येशू हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँको अचुक प्रेमले आज हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। उनै येशूलाई भनौँ, धन्यवाद चढाउँ हृदयदेखि। आज हाम्रो प्रभु येशूको नाउँलाई पुरा भित्र हृदयदेखि यो नयाँ सालमा उहाँको नाउँलाई धन्यवाद चढाउँ। हालेलुया।
धन्यवाद चढाउँ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वर।
हालेलुया येशू, धन्यवाद, धन्यवाद। हालेलुया, हालेलुया। धन्यवाद प्रभु, तपाईँलाई हामी यही दिँदछौँ। धन्यवाद, महिमा, प्रशंसा तपाईँलाई सबै हामी दिँदछौँ प्रभु। धन्यवाद। आज हामी सबै मण्डली परिवारले मिलेर चढाएको स्तुति आराधनामा तपाईँ येशू प्रभु विराजमान हुनुभएको लागि धन्यवाद, धन्यवाद चढाउँदै सबै रहल सेवाको भाग पनि तपाईँको हातमा राख्दै माग्दछौँ हामीलाई प्रेम गर्नुहुने हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।